नमस्कार साथीहरू, तपाईँहरूले अहिले आरजे सागर गाउँको छोरो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ। म अनि मेरो साथी दार्जिलिङ खान छ अहिले गान्तोकको भ्रमणमा छौँ। अनि यो गान्तोकको भ्रमणमा मैले एकजना हाम्रो सारङ्गी वादक है कलाकारलाई यहाँ भेट्ने मौका पाएँ। उहाँ चाहिँ सन्तोष गन्धर्वज्यू हुनुहुन्छ, जसको केही दिन अगाडि भनौँ या केही वर्ष अगाडि चाहिँ उहाँको भिडियो जुन छ त्यो चाहिँ हामीले सोसियल मिडियामा भाइरल भएको पाएका थियौँ है। त्यसपछि उहाँ प्रितम दाको स्टुडियोसम्म पुग्नु भएको थियो। अनि यो जुन कार्य गर्नुभएको थियो यसमा धेरैजना मानिसहरूले उहाँलाई सहयोग पुर्याउनु भएको थियो है। एउटा त भिडियो भाइरल भिडियो गरेर अपलोड गरिदिनुमा, त्यस पश्चात प्रितम दाको स्टुडियोसम्म लैजानुमा पनि उहाँलाई धेरैजना मानिसहरूले सहयोग पुर्याउनु भएको थियो। उहाँहरूलाई त म पहिले सुरुमै धन्यवाद दिन चाहन्छु। अनि मैले पनि आज मौका पाएँ उहाँसँग कुरा गर्छु भनेर मैले उहाँको पहिले पर्मिसन लिएँ अनि उहाँले मलाई एकदम हाँस्दै पर्मिसन पनि दिनुभएको छ। सो अब चाहिँ म भिडियोमा लिन चाहन्छु हाम्रो सन्तोषज्यूलाई स्वागत छ है त।
हजुर, धन्यवाद।
कहिलेदेखि बजाउँदै हुनुहुन्छ यो सारङ्गी चाहिँ?
हजुर, मैले 7 वर्ष उमेरदेखि बजाएको हो।
7 वर्षको उमेर निकै भयो भने छ है।
हजुर। हजुर, निकै भन्दा नि अब अहिले म 30 वर्ष पुगेँ, अब 7 वर्षको उमेरदेखि भनेपछि 22-23 वर्ष जस्तो
22-23 वर्ष भयो। कहाँबाट सिक्नुभएको तपाईँले?
त्यो चाहिँ मेरो बाबाहरूबाट मैले सिकेको।
हजुर,
बाबाले सानोदेखि गीत गाउँदै गाउँदै हिँडेर सिकेको।
ओके। अनि तपाईँ गान्तोककै वासी हुनुहुन्छ?
हजुर, मेरो रम्फू हो।
रम्फू हो।
हजुर।
अनि रम्फूबाट डेली आउनुहुन्छ यहाँ, आएर चाहिँ तपाईँले यहाँ चाहिँ बजाउनुहुन्छ, यहाँ बजाएर तपाईँले मनोरञ्जन गर्नुहुन्छ है।
हजुर।
अनि रम्फू त निकै टाढो पर्छ यहाँबाट, अनि पोसाउँछ तपाईँलाई?
त्यो दुःख सुख अब बिहान बेलुका हात जोड्ने मेलो चाहिँ हुन्छ भनौँ।
भयो। अनि 30 वर्ष पुग्नु भएछ, तपाईँले के बिहे गर्नुभएको छ कि अहिलेसम्म सिङ्गल हुनुहुन्छ?
हजुर, छ।
बिहे गर्नुभएको छ।
हजुर।
भन्नै पर्दा अब त्यो जुन भिडियो हामीले हेऱ्यौँ है, भिडियो हेरेर तपाईँसँग भेट्ने ठुलो रहर भयो, हामीलाई पनि इच्छा भयो। अनि त्यही हुन्छ नि, आज मैले भेट्ने मौका पनि पाएँ तपाईँलाई है।
हजुर।
त्यो भिडियो भाइरल भयो, तपाईँ प्रितम दाको स्टुडियोसम्म जानुभयो होइन, त्यसपछि तपाईँ भोइस अफ नेपालमा पनि जानुभएको थियो होइन, अडिसनसम्म।
हजुर। हजुर।
त्यसपछि चाहिँ हाम्रो सन्तोष गन्धर्वको लाइफमा केही चेन्जेस आयो, परिवर्तन आयो?
चेन्जेस त अब खासै त्यस्तो केही चेन्जेस छैन। अहिले पनि म यसरी गाएर हिँडिरहेको छु, यसरी किनिरहेको छु, यसरी बाटोमै बसेर भए पनि अब कहिले बाटोमा, कहिले काहीँ, कहिले काहीँ अब होटेलतिर अब सानोतिनो यसो प्रोग्रामतिर पनि बाटोतिर पनि मेरो अब जहीँ तहीँ म बजाउँदै गाउँदै नै यसरी नै हिँड्ने। परिवर्तन त अब खासै त्यस्तो केही छैन।
भन्नुको मतलब चाहिँ अब के हुन्छ भन्दाखेरि हामी देख्छौँ नि त अन्य मानिसहरू, जस्तै अब अहिले रानु मण्डलकै कुरा गर्दा उहाँ भाइरल हुनुभयो, त्यसपछि होइन उहाँलाई मानिसहरूले अब कन्सर्टतिर बोलाउनुहुन्छ।
हजुर।
तपाईँलाई त्यो भाइरल भएपछि यहाँ सिक्किम क्षेत्रमै भनौँ होइन, यसरी प्रोग्रामहरू हुँदा, कन्सर्टहरू हुँदा तपाईँलाई बोलाउनु भयो?
हजुर। हजुर, खै मलाई यहाँबाट त्यस्तो केही बोलाउनु भएको छैन। अब अहिले पनि म यसरी बाटोमै सिँढीमा यसरी गाएर हिँड्दै लाल बजारकै एमजी मार्गकै बाटोमा बसेर गाइरहेको छु। त्यस्तो अब सानोतिनो अब हुन्छ, तर प्रोग्रामहरू यतातिर त्यो अब त्यो खासै ठुलो होइन, त्यो अब हामी जस्तो मान्छेलाई सानोतिनो मान्छे पनि सानो, रकम पनि सानो, सबै चिज छोटो मोटामा यस्तैमा चाहिँ बोलाउनुहुन्छ, नत्र छैन।
तर पनि आफूले जानेको कुरा अनि आफूले सिकेको कुरा, त्यही माथि पनि आफूलाई मन परेको कुरा गर्नु मजै आउँछ होइन, हामीलाई सन्तुष्टि हुन्छ त्यसमा।
हजुर। हजुर।
तपाईँको अनुहारको त्यो मुस्कानले नै बताइरहेको छ तपाईँ कति सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ भनेर। तपाईँले अनि यसरी अब के छ भन्दाखेरि अहिलेको समयमा हामी धेरै कम पाउँछौँ नि त सारङ्गी बजाउनेहरू होइन, यो विशेष गरेर हाम्रो जातीय वाद्य वादकहरू हामी धेरै कम पाउँछौँ। तपाईँलाई कसैले रेकर्डिङ्सतिर गीतहरूमा रेकर्ड गर्नुपर्छ भनेर पनि निम्त्याउनु भएको छ अहिलेसम्म?
रेकर्डिङहरूको लागि अब म्युजिकहरू बजाउनुको लागि कोही बेला बोलाउनुहुन्छ, कोही कोही बेला चाहिँ अब महिनामा एकचोटि दुईचोटि हो त्यस्तो कसै कहीँ भेटिहाल्यो भने मात्रै, नत्र खासै त्यो स्टुडियोहरूबाटै चाहिँ कल गरेर त्यसरी उयो गरेर बोलाउनु भएको छैन।
त्यो चाहिँ अहिलेसम्म भएको छैन।
हजुर। हजुर, भएको छैन अनि पाएको छैन।
अनि पाएको छैन। अनि तपाईँ जब प्रितम दाको स्टुडियो जानुभयो, उहाँले भन्नुभएको थियो कि म चाहिँ हाम्रो सन्तोषलाई चाहिँ म्युजिकमा फिचर गराउँछु भनेर है।
हजुर।
त्यसपछि उहाँले तपाईँलाई कन्ट्याक्ट गर्नुभयो पछि?
उहाँले कन्ट्याक्ट त गर्नुभएको छैन। मैले यहाँबाट कन्ट्याक्ट गर्दाखेरि चाहिँ उहाँले अब यो कन्ट्याक्ट नै उयो भएको छैन भनौँ भने भएको छैन। उहाँले बोलाउँछु त भन्नुभएको छ। अस्ति यहाँ भोइसमा जाँदाखेरि पनि अब उहाँले कङ्ग्रेचुलेसन यसरी भनेर मेरो लागि भिडियो गरेर पठाइदिनु भएको रहेछ मुम्बईबाट। सन्तोष, तिम्रो लागि मेरो स्टुडियोको दरवाजा अलवेज welcome, यस्तो यस्तो गरेर भनेर पठाउनु भएको थियो।
अन्त हुन त मैले स्टुडियोमा कहीँ त्यस्तो उयो भएको छैन, मेरो लाइफमा कतै केही भएको छैन। उहाँले नाम दिनुभएको छ, त्यही नाम छ मेरो लागि काफी। अब अहिले म यसरी गाएरै सिकेरै यसरी गाउँदै आफूले त अब हजुरले भने जस्तै आफूलाई यसरी बाटोमा बसेर बजाउँदा आफ्नो हराउँदै गएको संस्कृति देखाउँदा चिनाउँदा मनमा एक प्रकारको सन्तुष्टि भइरहेछ। मलाई नमिले पनि यसरी नै गाएर अब यसरी नै उयो गर्छु, खुसी चाहिँ छु।
खुसी चाहिँ भइरहेको छ। ओके, अनि अहिले यो भिडियो हेर्दै हुनुहुन्छ होला कतिजना म्युजिसियन दाजुभाइहरूले है, अनि उहाँहरूलाई चाहिँ सारङ्गी वादकको खाँचो छ भने हाम्रो सन्तोषज्यूलाई चाहिँ हामीले कसरी सम्पर्क गर्ने चाहिँ तपाईँको नम्बर छ भने, मोबाइल नम्बर छ भने तपाईँले त्यो पनि बताइदिनुहोस् न।
हजुर, मेरो मोबाइल नम्बर चाहिँ
ओके, म यसो गर्छु कि म हाम्रो सन्तोषज्यूको मोबाइल नम्बर यहाँ अगाडि राखिदिनेछु है। तपाईँहरू कसैलाई सन्तोषसँग काम गर्न छ है, उहाँसँग तपाईँले काम गरेर उहाँको यो सारङ्गीको मिठो धुन तपाईँको गीतमा तपाईँले प्रयोग गर्न मन छ भने चाहिँ तपाईँले सन्तोषज्यूलाई सोझै सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको डिटेल्स अनि उहाँको नम्बर चाहिँ म यहाँ तल डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँहरू उहाँलाई सोझै सम्पर्क गर्न सक्नुहुन्छ। अनि मिठो मुस्कानले जहिले पनि हामीलाई तानिरहेको हुन्छ हाम्रो सन्तोषज्यूको है। यस्तै प्रकारको मुस्कान सदैव तपाईँको ओठमा रहिरहोस् अनि तपाईँले यसरी नै हाम्रो संस्कृतिलाई पनि जगेर्ना गर्दै होइन, हाम्रो दर्शकहरूको पनि यसरी, श्रोताहरूको पनि यसरी मन सधैँ जित्दै गएको होस् भन्ने चाहिँ हामी चाहन्छौँ। अन्त्यमा चाहिँ जति पनि भिडियो हेर्दै हुनुहुन्छ साथीहरूले, उहाँहरूलाई हाम्रो सन्तोषज्यू के भन्न चाहनुहुन्छ, एउटा सन्देश नै दिनुहोस् न।
हजुर, मेरो जति पनि हुनुहुन्छ, मलाई जति सन्तोष कन्दुरा भनेर चिन्नुहुन्छ, उहाँहरूले मलाई यति माया दिनुभएको छ, यति नाम दिनुभएको छ है, यसरी नै माया गर्दै जाइदिनु होला, मलाई के गर्दै जानु होला। म हजुरहरूलाई आफ्नो उयो देखाउँदै हजुरहरूलाई इन्टरटेनमेन्ट दिलाइ नै रहनेछु। धन्यवाद।
एकदमै thank you हजुरलाई, हजुरको टाइमको लागि है त।
हुन्छ, धन्यवाद।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त्यो आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। मनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। मनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन